नमस्कार सबैजनालाई। मेरो लास्ट भिडियोमा चाहिँ मैले चाहिँ युकेमा पढ्न आएको स्टुडेन्ट चाहिँ यहाँनिर के कसो गरेर सेटल हुन सकिन्छ भन्ने बारेमा कुरा गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले दुईटा अप्सन पनि दिएको थिएँ है। एउटा भनेको as a skill worker visa अनि अर्को भनेको चाहिँ हेल्थ केयरर भिजा है। आजको मेरो यो भिडियोमा चाहिँ त्यो दुईटा भिजामा जानको लागि चाहिँ हामीलाई रिक्वायरमेन्टहरू के कस्तो छ अनि हामीले चाहिँ जबहरू कसरी खोज्न सकिन्छ भन्ने बारेमा कुरा गर्न गइरहेको छु। अनि यदि तपाईँ युके चाहिँ नेपालबाट पनि एज अ स्किल वर्कर अनि as a health care worker चाहिँ तपाईँ आउन खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि पनि यो भिडियो चाहिँ एकदम हेल्पफुल हुन्छ है त। किनकि यहाँको student as a skill worker भिजामा जानु र नेपालबाट एज अ स्किल वर्कर भिजामा आउनु चाहिँ प्रोसेसहरू चाहिँ सबै कुराहरू चाहिँ सेम सेम नै छ। यहाँको स्टुडेन्टलाई पनि जे चाहिन्छ नेपालबाट आउने वर्करहरूलाई पनि त्यही डकुमेन्टहरू चाहिन्छ है। तपाईँको लागि यो भिडियो एकदम हेल्पफुल हुनेछ जस्तो लाग्छ मलाई। त्यो भएको भएर यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नु होला। अनि एउटा क्लियर कुरा चाहिँ के हो भनेदेखि चाहिँ म चाहिँ कुनै पनि एजेन्ट होइन है। मैले चाहिँ तपाईँहरूको लागि जब खोजिदिने काम चाहिँ गर्न सक्दिनँ म, तर चाहिँ तपाईँले कसो कसो गरेर चाहिँ जब खोज्न सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईँलाई चाहिँ गाइड चाहिँ गरिदिन सक्छु, तर म जब खोजिदिने काम चाहिँ गर्दिनँ है। म कुनै पनि एउटा एजेन्ट चाहिँ होइन है त। त्यो कुरा चाहिँ सबैभन्दा सुरुमा क्लियर हौँ है।
युकेको स्किल्ड वर्कर भिजामा जानको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ एलिजिबिलिटी रिक्वायरमेन्ट चाहिँ के छ त? अब यसमा चाहिँ हामीले चाहिँ यहाँनिरको चाहिँ पोइन्ट बेस सिस्टममा छ हैन। अनि हामीले टोटल चाहिँ 70 पोइन्ट चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ है। त्यसमा पनि म्यान्डेटरी क्राइटेरिया भनेको 50 पोइन्ट छ। अब यो हामीले 50 पोइन्ट चाहिँ कहाँ कहाँबाट कलेक्ट गर्न सक्छौँ त? एउटा मेन भनेको 20 पोइन्ट हामीले कलेक्ट गर्ने भनेको चाहिँ युकेको होम अफिसले चाहिँ लाइसेन्स दिएको हुन्छ कि यहाँको कम्पनीहरूलाई चाहिँ विदेशी काम गर्ने मान्छे राख्न मिल्ने भनेर चाहिँ लाइसेन्स दिएको हुन्छ। अब त्यो कम्पनीहरूबाट चाहिँ तपाईँले स्पोन्सर पाउनुभयो भनेदेखि चाहिँ तपाईँले 20 पोइन्ट कलेक्ट गर्नु पाउनुहुन्छ। अनि त्यो कम्पनीहरू चाहिँ ए रेटेड हुनुपर्छ है। अनि त्यसमा पनि अब कसरी चाहिँ हेर्ने त हामीले यो कम्पनीहरू कुन कुन छ भनेर हेर्नको लागि चाहिँ हामीले चाहिँ gov.uk मा गएर चाहिँ तपाईँले gov.uk मा गएर यहाँनिर यस्तो पेज आउँछ अनि स्किल वर्कर भिजा भनेर हान्नुहोस्। अनि त्यसपछि अलिकता तल गइसकिसकेपछि यहाँनिर चाहिँ तपाईँलाई यहाँ your licence rating भनेर छ है, यहाँनिर जानुहोस्। अनि त्यसपछि रजिस्टर अफ, अब यहाँनिर चाहिँ यो रजिस्टर अफ स्पोन्सर भनेर छ है, अनि यहाँनिर क्लिक गर्नुहोस्। अनि त्यसपछि अलिकता गएपछि अब यो भयो है, यहाँनिर चाहिँ तपाईँले चाहिँ यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकिसकेपछि यहाँनिर चाहिँ एउटा यो एक्सेल फाइल चाहिँ डाउनलोड हुन्छ अनि यसलाई खोल्नुहोस्। अनि यो खोलिसकेपछि अब यहाँनिर है, अब यहाँनिर देखाएको जति कम्पनीहरू जति पनि छ लगभग युकेको गभर्मेन्ट चाहिँ ले चाहिँ 75,000 कम्पनीहरूलाई चाहिँ लाइसेन्स दिएको छ है। अनि यो लाइसेन्स चाहिँ यहाँनिर भएको कम्पनीहरूले मात्रै चाहिँ तपाईँलाई चाहिँ स्पोन्सर दिन पाउँछ है। जस्तै यो भयो अर्गनाइजेसन, अनि त्यसपछि यो भयो काउन्टी, अनि टाइप अफ रेटिङ, अब जुन अघि मैले भनेको थिएँ ए रेटिङ हुनुपर्छ भनेको थिएँ, हो यो ए रेटिङ भयो। अनि रुट चाहिँ कुन रुटमा चाहिँ उनीहरूले चाहिँ स्पोन्सर दिन्छ त, हो यो चाहिँ सबै चाहिँ स्किल वर्कर भिजाको लागि प्रोभाइड गर्ने कम्पनीहरू यो यो भयो भनेर यहाँनिर कम्पनीहरू छ है। अब यदि तपाईँलाई कुनै पनि कम्पनीले स्पोन्सर गर्छ भनेदेखि चाहिँ यो कम्पनीहरूबाट मात्रै चाहिँ तपाईँले लाइसेन्स पाउनुभयो भनेदेखि चाहिँ तपाईँ चाहिँ एज अ स्किल्ड वर्कर चाहिँ तपाईँ युकेमा काम गर्न पाउनुहुन्छ। यदि तपाईँले एज अ केयर वर्कर चाहिँ तपाईँले स्पोन्सर लिन खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको केयर होम चाहिँ केयर क्वालिटी कमिसनमा चाहिँ रजिस्टर भएको हुनुपर्छ है। त्यो पनि एकचोटि राम्रोसँग ख्याल गर्नुहोस्। तपाईँले कतैतिर केयर होमबाट चाहिँ स्पोन्सर लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको केयर होम चाहिँ केयर क्वालिटी कमिसनमा चाहिँ रजिस्टर छ कि छैन राम्रोसँग चेक गर्नुहोस् है। त्यसपछि मात्र चाहिँ प्रोसेस अगाडि बढाउनुहोस्। अर्को हामीले 20 पोइन्ट कलेक्ट गर्ने भनेको चाहिँ हाम्रो स्किल लेभल अनुसारको है त। जस्तै अहिलेसम्म चाहिँ युके गभर्मेन्टले चाहिँ आरक्युएफ लेभल चाहिँ 3 भन्दा माथि हुनुपर्छ भनेर भनेको छ है। जस्तै अब यो नयाँ रुल्स चाहिँ उनीहरूले नयाँ रुल्स लिएर आउनु खोजेको छ। नयाँ रुल्स लिएर आइसकिसकेपछि चाहिँ यो आरक्युएफ लेभल चाहिँ 3 नभएर यो आरक्युएफ लेभल चाहिँ 6 हुनुपर्छ भनेर भनेको छ है त। अनि यसमा पनि गभर्मेन्टले चाहिँ एलिजिबल अकुपेसनको लिस्टहरू छुट्याइदिएको छ। अनि त्यो लिस्टमा पनि स्ट्यान्डर्ड अकुपेसनल क्लासिफिकेसन कोड भनेर एउटा कोड एसओसी कोड पनि त्यहाँनिर छुट्याइदिएको छ है त। अब यसको सबै कुराहरू डिटेलमा हेर्नलाई चाहिँ हामी फेरि गभर्मेन्टको वेबसाइटमा जाउँ। अनि अघि जुन यहाँनिर स्किल वर्कर भिजा थियो त्यहाँनिर गइसकिसकेपछि अलिकता तलतिर गइसकेपछि यो जब भनेर छ। अनि यहाँनिर चाहिँ तपाईँलाई चाहिँ सबै डिटेलमा छ है। यो स्किल वर्कर भिजाको तपाईँलाई चाहिँ सबै कुराहरू चाहिँ डिटेलमा छ। जुन अघि हामीले चाहिँ कोडको कुरा गरेको थियौँ, अब त्यो कोड हेर्नलाई चाहिँ यहाँनिर क्यासकोड अकुपेसनल कोडिङ टुल भन्ने छ, अब यसमा जानुहोस् है। अनि यहाँ गइसकिसकेपछि तपाईँलाई चाहिँ यहाँनिर चाहिँ तपाईँले तपाईँको कुन प्रोफेसन हो त त्यो प्रोफेसनलाई चाहिँ यहाँनिर राख्नुहोस् है। जस्तै मानौँ सिभिल इन्जिनियर भनेर हाल्नुहोस् यहाँनिर है।
सिभिल इन्जिनियर भनिसके हालिसकेपछि कोड भइसकेपछि यो अगाडिपट्टि ल यो सिभिल इन्जिनियर NEC भनेर छ। अब तपाईँको यो 2121 चाहिँ तपाईँको सिभिल इन्जिनियरको अकुपेसनल कोड हो है। अनि अब यो हामीले सफ्टवेयर डेभलपर भनेर हेरौँ, 2134 चाहिँ सफ्टवेयर डेभलपरको है। अनि अब सेफ भनेर हेरौँ, 5434 चाहिँ तपाईँको सेफको चाहिँ अकुपेसनल कोड हो है त। अनि अब यो जबहरू चाहिँ एलिजिबल छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामीले चाहिँ फेरि अघिकै ठाउँमा गएर जुन यो check if an occupational code is eligible for this visa भनेर हेरिसकेपछि भ्यू the table गरिसकिसकेपछि यहाँनिर जानुहोस्। अनि यहाँनिर यस्तो पेज खुल्छ। अनि जुन यो अकुपेसनल कोड छ यो भयो, अनि जब टाइप भयो, रिलेटेड जब टाइटलहरू भयो यो चाहिँ, अनि eligible for skill work visa yes no भनेर चाहिँ त्यहाँनिर छ है। अनि अब जस्तो अघि हामीले सेफको हेरेको थियौँ 5434, अनि अब हामीले यहाँनिर गएर चाहिँ अकुपेसन कोडमा चाहिँ 5434 खोज्दै जानुहोस् है। यो चाहिँ अब यहाँनिर 5434 खोज्दै जानुहोस्। तपाईँले कन्ट्रोल एफ गरेर पनि तपाईँले आफ्नो कुन चाहिँ छ तपाईँको अकुपेसन त्यहाँनिर त्यो पनि सर्च गर्न सक्नुहुन्छ है। अनि हामीले अब अघि हेरेको थियो 5434 है, जुन यो सेफ भनेर छ यहाँनिर यस भनेर छ है त। जस्तै कुकमा चाहिँ तपाईँलाई नो भनेर छ होइन, तर सेफमा चाहिँ तपाईँले चाहिँ यस भनेर छ है त। त्यो भएको भएर जुन अब यो सिभिल इन्जिनियर हेरौँ, सिभिल इन्जिनियरको 2121 छ, त्यो पनि यस छ। अब त्यही अनुसार चाहिँ जब चाहिँ एलिजिबल छ कि छैन त स्पोन्सर पाउनको लागि, यदि यस छ भनेदेखि तपाईँ एलिजिबल हुनुहुन्छ, यदि तपाईँको नो छ भनेदेखि चाहिँ तपाईँले चाहिँ स्पोन्सर पाउन सक्नु हुँदैन तपाईँको जबमा चाहिँ है। ल यो सबै डिटेलहरू चाहिँ तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यति भइसकिसकेपछि तपाईँको 40 पोइन्ट भयो। अर्को 10 पोइन्ट भनेको तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजबाट आउँछ है त। इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ तपाईँको B1 लेभलसम्मको हुनुपर्छ। यदि तपाईँले चाहिँ युकेमा पढाइसकिसक्नु भएको छ भनेदेखि चाहिँ तपाईँको लागि चाहिँ इङ्ग्लिस टेस्ट चाहिँ चाहिँदैन है। तर अब तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको इङ्ग्लिस लेभल चाहिँ B1 सम्मको हुनुपर्छ अहिलेसम्म चाहिँ। तर नयाँ रुल्सले चाहिँ B1लाई चाहिँ B2 गराउने भन्ने कुरा छ है। त्यो भएको भएर यो पनि अपडेटको लागि चाहिँ कुरिराख्नुहोस् है त। अब यो कहिले अपडेट गर्छ उनीहरूले। अनि अर्को भनेको हाम्रो अझसम्म 50 पोइन्ट भयो। अब 50 पोइन्टको लागिसकेपछि म्यान्डेटरी हाम्रो भइसक्यो है। अब हामीले 70 पोइन्ट पुर्याउनको लागि चाहिँ हाम्रो 20 पोइन्ट चाहिँ स्यालेरी थ्रेसहोल्डबाट आउँछ है त। स्यालेरी थ्रेसहोल्ड भनेको नर्मल्ली सबै जबहरूको लागि चाहिँ 38,700 छ है। यदि तपाईँको पर इयर चाहिँ 38,700 क्रस भइसकिसकेपछि मात्रै चाहिँ तपाईँको स्यालेरी थ्रेसहोल्ड मिट हुन्छ। अनि त्यसपछि मात्रै चाहिँ तपाईँले चाहिँ स्किल वर्कर भिजामा चाहिँ तपाईँले अप्लाई गर्न पाउनुहुन्छ है। यदि तपाईँको स्यालेरी थ्रेसहोल्ड योभन्दा कमी भयो भनेदेखि तपाईँले पाउनु हुँदैन। अब कुनै कुनै जबको लागि चाहिँ अब यहाँनिर चाहिँ के छ भनेदेखि चाहिँ कुनै कुनै जबहरूको लागि चाहिँ स्यालेरी थ्रेसहोल्ड मिट हुनुपर्छ भन्ने छैन है त। जस्तै यहाँनिर इमिग्रेसन स्यालेरी लिस्ट भनेर राखिदिएको छ, त्यहाँनिर चाहिँ हामीले गएर चाहिँ यो यो जबको लागि चाहिँ यति स्यालेरी भए पनि हुन्छ भनेर राखिदिएको छ है। अनि यो इमिग्रेसन स्यालेरी लिस्ट चाहिँ फेरि अहिले अब नयाँ रुल्समा चाहिँ यो पनि चेन्ज गर्ने भनेको छ है त। अहिलेसम्म चाहिँ यो छ होइन, तर अब नयाँ रुल्समा चाहिँ इमिग्रेसन स्यालेरी लिस्ट हटाएर चाहिँ सर्टेज अकुपेसन लिस्ट राख्ने भन्ने कुरा छ, तर उनीहरूले यो कहिले राख्छ भनेर लिएर आइसकेको छैन। अनि हेल्थ एन्ड केयर वर्कर, यदि तपाईँ चाहिँ as a care worker भिजामा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ 38,700 चाहिँ तपाईँको मिट हुनु पर्दैन, स्यालेरी थ्रेसहोल्ड छुट्टै छ उनीहरूको लागि चाहिँ है। अनि तपाईँले एज अ केयर वर्कर चाहिँ नेपालबाट चाहिँ आउन पाउनु हुँदैन। तपाईँ यहीँ स्टुडेन्टमा हुनुहुन्छ, स्टुडेन्टबाट चाहिँ पढाइ कम्प्लिट गरिसकेपछि चाहिँ तपाईँले भिजा चेन्ज गर्ने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ, तर नेपालबाट चाहिँ तपाईँ यहाँनिर आउन पाउनु हुँदैन है त। अनि PhD होल्डरहरूको लागि पनि छुट्टा छुट्टै स्यालेरी थ्रेसहोल्ड छुट्याइदिएको छ। हामी फेरि अघि गभर्मेन्टको वेबसाइटमा जाउँ। अब यहाँनिर चाहिँ क्लियरली नै भनिदिएको छ कि तपाईँको यहाँनिर अहिले चाहिँ स्ट्यान्डर्ड स्यालेरी रेट चाहिँ इयरली 38,700 हुनुपर्छ भनेर है। तर इक्जाम्पलको लागि चाहिँ फेरि कुनै कुनै जबमा चाहिँ तपाईँको स्यालेरी थ्रेसहोल्ड चाहिँ त्योभन्दा धेरै पनि हुनसक्छ भनेर भनिदिएको छ। अब तपाईँले त्यहाँनिर छ check the going rate for your job in the going rate table भनेर छ, त्यहाँनिर गएर तपाईँले चेक गर्न सक्नुहुन्छ है त। तपाईँको जबमा चाहिँ कति कति चाहिँ रिक्वायर्ड रहेछ भनेर चाहिँ त्यहाँनिर चेक गर्न सक्नुहुन्छ है। अनि यहाँनिर अर्को कुरा के पनि छ भनेदेखि चाहिँ तपाईँको जुन अकुपेसन छ त्यो चाहिँ इमिग्रेसन स्यालेरी लिस्टमा पनि छ भनेदेखि चाहिँ तपाईँले त्यो बेलामा पनि
तपाईँको स्यालेरी चाहिँ थोरै भए पनि हुन्छ है। अब जस्तै यो चाहिँ फेरि इमिग्रेसन स्यालेरी लिस्ट चाहिँ अब नयाँ जुन रुल्स आउन लागेको छ त्यसमा चाहिँ हटाउने भन्ने कुरा छ, तर अहिलेसम्म चाहिँ इमिग्रेसन स्यालेरी लिस्ट छ। अब यो यसमा चाहिँ जम्मा 23 वटा अकुपेसनहरू मात्रै छ। त्यो भएको भएर तपाईँको अकुपेसन पर्छ कि पर्दैन भनेर तपाईँले यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ एकचोटि। अनि यसमा चाहिँ अर्को चाहिँ के छ भनेदेखि चाहिँ तपाईँले चाहिँ कुनै कुनै कन्डिसनमा चाहिँ तपाईँको स्यालेरी थोरै भए पनि हुन्छ है। जस्तै मानौ तपाईँको चाहिँ 38,700 चाहिँ स्ट्यान्डर्ड गोइङ रेट हो भनेदेखि चाहिँ तपाईँको चाहिँ 30,960 भए पनि हुन्छ है। तर कन्डिसनहरू छ त्यसको चाहिँ है। जस्तै तपाईँ चाहिँ अब यसको चाहिँ है कन्डिसन चाहिँ तपाईँ चाहिँ 26 इयरभन्दा कमीमा चाहिँ तपाईँले अप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँले चाहिँ रिसेन्ट चाहिँ ग्रेजुएट हुनुभएको छ, त्यसपछि प्रोफेसनल ट्रेनिङहरू चाहिँ लिनुभएको छ भनेदेखि चाहिँ तपाईँ चाहिँ यसको लागि एलिजिबल हुन सक्नुहुन्छ है। अनि अर्को चाहिँ STEM जुन तपाईँको चाहिँ PhD level क्वालिफिकेसनमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको रिलेभेन्ट जब छ भनेदेखि त्यो बेलामा पनि तपाईँलाई चाहिँ स्यालेरी रिक्वायरमेन्ट चाहिँ कम हुनसक्छ है त। अब यसको डिटेलमा चाहिँ यहाँनिर छ, तपाईँले यो पढ्न नि सक्नुहुन्छ है। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो लागि यो डिस्काउन्ट भनेको जम्मा 4 वर्षको लागि मात्रै हुन्छ है। जस्तै अब मानौ तपाईँले चाहिँ पढाइ सकाउनु भयो, पढाइ सकाइसकिसकेपछि चाहिँ तपाईँ स्किल्ड वर्कर भिसामा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको 4 वर्षसम्म चाहिँ तपाईँको स्यालेरी चाहिँ 30,960 भए पनि हुने भयो। तपाईँलाई 38,700 चाहिएन 4 वर्षसम्म चाहिँ है। तर अहिलेसम्म चाहिँ ILR को लागि चाहिँ 5 वर्ष तपाईँ एज अ स्किल्ड वर्कर भिजामा हुनुपर्ने हुन्छ। त्यो कन्डिसनले तपाईँको नेक्स्ट 1 इयर चाहिँ तपाईँको 38,700 स्यालेरी हुनैपर्छ। अनि एउटा अर्को कुरा फेरि तपाईँले पढाइ सकाउनु भयो, त्यसपछि तपाईँले PSW join गर्नुभयो, त्यसपछि चाहिँ तपाईँले एज अ स्किल्ड वर्कर भिजामा चाहिँ चेन्ज गर्नु हुँदैछ भनेदेखि चाहिँ त्यो बेलामा तपाईँको PSW को 2 वर्ष खर्च भयो। अब तपाईँले जम्मा तपाईँको स्यालेरी डिस्काउन्ट पाउने भनेको चाहिँ तपाईँको 2 वर्ष मात्रै हो है। त्यसपछि एज तपाईँले ILR पाउने सम्म जेलसम्मको लागि चाहिँ 3 वर्ष चाहिँ तपाईँले चाहिँ तपाईँको स्यालेरी चाहिँ 38,700 हुनुपर्छ। अब अहिलेसम्म चाहिँ ILR 5 वर्षको भनेको छ, नयाँ रुल्समा चाहिँ यसलाई फेरि 10 वर्ष बनाउने भन्ने कुरा छ। अब यति भइसकिसकेपछि चाहिँ तपाईँको चाहिँ 70 पोइन्ट चाहिँ पुग्छ। त्यो पछि चाहिँ तपाईँले चाहिँ as a skilled worker visa चाहिँ तपाईँले अप्लाई गर्न पाउनुहुन्छ। अनि अदर रिक्वायरमेन्ट भनेको चाहिँ फाइनेन्सियल मेन्टेनेन्स चाहिँ तपाईँले चाहिँ 1270 पाउन्ड चाहिँ 28 डेजको लागि चाहिँ राख्नुपर्ने हुन्छ तपाईँको ब्याङ्कमा। अनि यदि तपाईँले नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले टिबी टेस्ट अनि त्यसपछि तपाईँको कुनै कुनै जबको लागि चाहिँ पुलिस रिपोर्ट पनि चाहिने हुन्छ, त्यो पनि तपाईँले रेडी गर्नुपर्ने हुनसक्छ। अब यति भइसकिसकेपछि तपाईँले एप्लिकेसन प्रोसेस गर्न सक्नुहुन्छ। एप्लिकेसन प्रोसेसको रिक्वायर्ड डकुमेन्टहरू मैले यहाँनिर सरर हालिदिएको छु, तपाईँले यहीँनिर पढ्न सक्नुहुन्छ है। अनि त्यसपछि तपाईँले आफैले अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। अनि भिजा अप्लाई गर्ने बेलामा चाहिँ तपाईँले IHS fee भनेर तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँको पर इयर 1035 तिर्नुपर्छ। तपाईँले हेल्थ एन्ड केयर वर्करतिर चाहिँ तपाईँले अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ IHS fee चाहिँ तपाईँले नतिर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूको लागि डिस्काउन्ट हुन्छ है। अब यहाँ सबै कुराहरू डिटेलमा राखिदिएको छु मैले, भिजा ड्युरेसन एन्ड एक्सटेन्सन कुरा होइन, अनि त्यसपछि तपाईँको डिपेन्डेन्ट लिएर आउने कुरा, अनि तपाईँले जब चेन्ज गर्दै हुनुहुन्छ भनेदेखिकोमा यहाँ आइसकिसकेपछि जब चेन्ज गर्ने कुराहरू है, एकचोटि राम्रोसँग यो पज गरेर पढ्नुहोस् है। अनि अब यहाँनिर तपाईँलाई भिजा रिजेक्ट हुने चान्सेसहरू छ कि छैन त? भिजा रिजेक्ट हुने चान्स पनि छ, यहाँनिर मैले यो राखिदिएको छु, यो पनि पढ्नुहोस् एकचोटि। अब मैले अघि भिडियोमा नै बिच बिचमा भनेको थिएँ कि युके गभर्मेन्टले चाहिँ अब यो रुल्सहरू चाहिँ चेन्ज गर्न लागेको छ भनेर मैले बिच बिचमा भन्दै गरेको थिएँ, फेरि म एकचोटि दोहोऱ्याएर भन्छु है त के के रुल्स चाहिँ गभर्मेन्टले चेन्ज गर्न लागेको छ। अब अहिलेसम्म चाहिँ गभर्मेन्टले चाहिँ RQF level चाहिँ 3 भन्दा माथि भएकोहरूले चाहिँ एज अ स्किल्ड वर्कर चाहिँ काम गर्न पाइरहेको थियो है। अब नयाँ रुल्समा चाहिँ यसको चाहिँ लेभल बढाएर 6 पुर्याउने भन्ने कुरा छ। अब चाहिँ तपाईँले चाहिँ कुनै पनि skilled working as a skilled worker भिजामा तपाईँले काम गर्न खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो तपाईँको जब चाहिँ ब्याचलर डिग्री भन्दा चाहिँ माथि भएको हुनुपर्छ भनेर भनेको छ है। अब यो चाहिँ लिएर आइसकेको छैन होइन, तर अब यो चाहिँ लिएर आउनेवाला छ। अनि यसमा चाहिँ उनीहरूले के भनेको छ भनेदेखि जुन अघि मैले तपाईँहरूलाई इमिग्रेसन स्यालेरी लिस्ट भनेर देखाएको थियो त्यसलाई चाहिँ रिमुभ गरेर चाहिँ अब फेरि सर्टेज अकुपेसन लिस्ट भनेर निकाल्ने भनेर भनेको छ। अब जुन सर्टेज अकुपेसन लिस्टमा चाहिँ लेभल 3 र 6 को बिचमा भएको जुन यो स्किल लेभल छ त्यसलाई पनि मिट हुने गरेर चाहिँ सर्टेज अकुपेसन लिस्ट निकाल्ने भनेर भनेको छ। त्यो चाहिँ अब कहिले निकाल्छ कन्फर्म भइसकेको छैन है। अनि जुन यो सेटलमेन्ट पिरियड छ, सेटलमेन्ट पिरियड पनि तपाईँको अहिले चाहिँ 5 वर्ष छ, अब यसलाई बढाएर चाहिँ 10 वर्ष पुर्याउने भन्ने कुरा छ है। अब यो पनि कन्फर्म भइसकेको छैन। अनि अर्को कुरा इङ्ग्लिस लेभल चाहिँ B1 सम्म मात्रै छ है। तपाईँ नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि चाहिँ B1 level चाहिँ चाहिन्छ भनेदेखि अब चाहिँ यसलाई चाहिँ बढाएर B2 लेभलको पुर्याउने भन्ने कुरा छ। अनि त्यो सँगसँगै अब नेपालबाट तपाईँले डिपेन्डेन्ट पनि लिएर आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ डिपेन्डेन्टको इङ्ग्लिस टेस्ट पनि A1 सम्मको चाहिने भनेर भनेको छ। अब यसलाई चाहिँ तपाईँले पछि भिसा एक्सटेन्ड गर्ने बेलामा चाहिँ A1लाई बढाएर A2 पुर्याउने भन्ने कुरा छ, तर यो पनि गभर्मेन्टले लिएर आइसकेको रुल छ होइन, यो चाहिँ लिएर आउने भन्ने कुरा छ। अब यो कहिले उनीहरूले लिएर आउँछ त्यो लिएर आउने बित्तिकै चाहिँ म तपाईँहरूलाई नयाँ भिडियो बनाएर हाल्नेछु। त्यसको लागि चाहिँ तपाईँले मेरो यो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब यदि तपाईँ नेपालबाट एज अ स्किल वर्कर चाहिँ युकेमा काम गर्न आउनु खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ मैले सबै कुराको डिटेलहरू चाहिँ फेरि यहाँनिर राखिदिएको छु, तपाईँले यसलाई पज गरेर राम्रोसँग पढ्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर डिटेलमा चाहिँ तपाईँले युकेमा कसरी चाहिँ स्पोन्सर जब खोज्न सक्नुहुन्छ भनेर सबै कुराहरू डिटेलमा राखिदिएको छु। एकचोटि यो राम्रोसँग पढ्नुहोस् है। मैले यो 5-6 वटा चाहिँ यो कुराहरू चाहिँ मैले यस्तो यस्तो गरेर चाहिँ तपाईँले यहाँनिर चाहिँ जब खोज्न सक्नुहुन्छ भनेर चाहिँ मैले राखिदिएको छु। तपाईँहरूले यदि बुझ्नु भएन भनेदेखिकोमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ है। अनि एउटा क्लियर कुरा चाहिँ के हो भनेदेखि चाहिँ म चाहिँ कुनै पनि एजेन्ट होइन है। मैले चाहिँ तपाईँहरूलाई जब खोजिदिने काम चाहिँ गर्न सक्दिनँ, तर तपाईँहरूले बुझ्नु भएको छैन भनेदेखि चाहिँ मैले चाहिँ तपाईँहरूलाई बुझाइदिन चाहिँ सक्छु, तर कुनै पनि जब खोज्ने काम चाहिँ मैले गर्दिनँ है। त्यो कुरा चाहिँ क्लियर हुनुहोस् है त। ल, यो सबै कुराहरू एकचोटि राम्रोसँग हेर्नुहोस्, मैले बुझ्ने गरेर नै राखिदिएको छु यहाँनिर चाहिँ यो है। अनि यहाँनिर अलिकता मैले तपाईँको एप्लिकेसनको लागि प्रिपेयर हुनुपर्ने कुराहरू चाहिँ यो यो छ भनेर तपाईँको लागि च्यालेन्जेसहरू के के छ अनि अलिकता टिप्सहरू पनि मैले राखिदिएको छु, यो पनि एकचोटि हेर्नुहोस् है त पज गरेर। यदि तपाईँको आफ्नो कोही साथीहरू चाहिँ स्किल वर्किङ भिजामा कन्भर्ट गर्ने खोज्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला। यदि नेपालबाट पनि कोही आउँदै खोज्दै हुनुहुन्छ तपाईँको साथीहरू भनेदेखि उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। तपाईँलाई मेरो आजको भिडियो कस्तो लाग्यो, यदि मन परेको छ भनेदेखिकोमा लाइक र सेयर गरिदिनु होला। तपाईँलाई केही कन्फ्युजन छ, तपाईँलाई चाहिँ केही कुरा चित्त बुझेको छैन भनेदेखिकोमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, त्यसको म सकेसम्म एन्सर दिने कोसिस गर्नेछु। यदि तपाईँहरूलाई अरू कुनै टपिकमा चाहिँ यो टपिकमा चाहिँ भिडियो बनाइदिनु न भन्ने कुरा छ भनेदेखिकोमा त्यो पनि कमेन्ट गरिदिनु होला, म त्यसको बारेमा पनि भिडियो बनाउन सक्दो कोसिस गर्नेछु। तपाईँको लाइक र सेयरको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।